अहिले एक्ज्याक्टली के भइरहेको छ ट्रेनिङमा चाहिँ, त्यो भन्नु।
ट्रेनिङ हामीले फर्स्ट अर्ली स्टेजदेखि नै अहिले चाहिँ यो 15-20 डेज चाहिँ फिटनेसमा वर्कआउट गरिरहेछौँ होइन, किनभने we need to be quick। अहिलेको टाइममा चाहिँ स्किल्समा मलाई लाग्दैन त्यस्तो भास्ट डिफ्रेन्स आउला जस्तो भनेर, किनभने यत्रो वर्षदेखि हामी पनि इन्गेज छौँ, सबै कुराहरू थाहा भइसक्यो। त्यही अलिकति चाहिँ हामीलाई मेन्टली र फिजिकली फिट हुनुपर्ने छ। अनि त्यसमा चाहिँ गुरुले सेड्युलहरू बनाइदिनु भएको छ सब पर डे अब के गर्ने भनेर होइन। अनि उहाँ अब सेड्युल अनुसारले चाहिँ हामीले चाहिँ अहिलेको 15-20 डेज चाहिँ फिटनेसमा नै वर्क गरिरहेको छौँ।
साउथ एसियन गेम्स आउनलाई अलिकति टाइम त टन्न बाँकी नै छ होइन, अलि अगाडि नैदेखि नै ट्रेनिङ आएको छ। अलि लङ टाइम ट्रेनिङ गर्न पाउँदाखेरिको चाहिँ एक्साइटमेन्ट चाहिँ कस्तो हुँदो रहेछ त?
हो, डेफिनेटली। अब त्यही त, यो फर्स्ट टाइम हामीले 3 मन्थ्सको क्याम्प पाएको छौँ होइन। त्यसमा चाहिँ अब जस्तो सुकै भए पनि खेलकुद परिषदलाई thank you भन्नैपर्छ। उहाँले चाहिँ एटलिस्ट अब वुमेन्स क्रिकेटले गोल्ड ल्याउँछ अनि उनीहरूलाई चाहिँ प्रायोरिटाइज गर्नुपर्छ भनेर स्टार्ट गरिदिनु भएको छ होइन। अब डेफिनेटली हामी 20-15 डेज गरेर आउँदाखेरि त रिजल्ट ल्याउने मान्छे, अब 3 मन्थ्स पाउँदाखेरि त अब हामीले त्यसलाई म्याक्सिमम् युटिलाइजेसन गर्छौँ। जति सक्दो हामीले आफ्नो 200% नै दिने कोसिस गर्छौँ। अब यो त भनेको होम क्राउडमा भइरहेको छ होइन। होम ग्राउन्डमा यत्रो वर्षदेखि हामी सबैजनाको सपना हो, जहिले बाहिर खेलेर आउँदा, बाहिर खेलेर आउँदा कहिले चाहिँ घरमा होला, कहिले खेल्न पाउला, अब खेलुन्जेल खेल्न पाउँछु कि पाउँदिनँ भन्ने पनि थियो। जे होस् अब खेल्न पाएँ, त्यसलाई चाहिँ अब आफूले प्राउड फिल गरेर पनि त्यसमा चाहिँ अब 100% दिएर अब यसलाई चाहिँ एकदम बेस्ट प्रायोरिटिजमा राखेर चाहिँ हामीले काम गरिरहेको छौँ।
हामीले चाहिँ अब फर्स्ट टाइम भनौँ न इन्टरनेसनल टुर्नामेन्ट यहाँ आफ्नै घरमा खेल्दैछौँ होइन। टफ त एकदमै टफै हुन्छ, किनभनेदेखि इन्डिया, पाकिस्तान यो टिमहरू भनेको चाहिँ एकदम वर्ल्ड क्रिकेटमा एकदमै डोमिनेटिङ टिम हो वुमेन्स क्रिकेटमा स्पेसली होइन। टार्गेट चाहिँ के छ त, खेल्ने के गर्ने हो त? अब हामीले नेपालले आफ्नो होम ग्राउन्डमा के लिएर हिँडेको छ त, सपना के छ हाम्रो?
अब अहिलेको टाइममा चाहिँ हामीले चाहिँ के सोच्यो, यो गेम नेपालमा हुँदैछ भनेर निकै अगाडि सुनेको पनि हो होइन। त्यो अनुसारले चाहिँ हामी अब जति पनि टचमा थियौँ, हामी सबैजनाले चाहिँ उनीहरूलाई चाहिँ फलो चाहिँ गरिरहेछौँ। अब उनीहरूले कहाँ कहाँ खेल्दैछ, जस्तो बङ्गलादेशले अब भर्खरै त्यो एसिया कप यताउता जितेर वर्ल्ड कप क्वालिफायर, उनीहरूको स्क्वाड कस्तो छ, किनभने हामीले अलमोस्ट सबै प्लेयर्सहरूलाई चिन्छौँ होइन। अब नेरी र म त बिपिएल खेल्न पनि गएको थियौँ, त्यसमा पनि हामीले अब सर्टेन प्लेयर्सहरूसँग उनीहरूको स्ट्राटेजी बुझ्ने मौका पनि पाएको छौँ। अनि अहिलेको टाइममा अब को प्लेयरलाई चाहिँ हामीले टार्गेट गरेर खेल्ने हो भन्ने कुरा पनि दिमागमा चाहिँ छ, त्यसलाई फलो गरेर जस्तै इन्डियन टिमले पनि अब अस्तिको वर्ल्ड कप यताउता उनीहरूले कता कता खेल्दैछ त्यो सबै हामीले नोटिस गरिरहेछौँ होइन। अब बेस्ट अब टार्गेट भनेको त डेफिनेटली अब गोल्ड नै हो होइन। अब उनीहरूलाई जित्नै नसक्ने त होइन जस्तो लाग्दैन मलाई त। अब त्यही हो, हामीले 3 मन्थ्स पाएको छौँ होइन। फर्स्ट अब हामीले बङ्गलादेश र श्रीलङ्कालाई म एज अ क्याप्टेन चाहिँ मैले त्यो सोचेको छु होइन। अनि त्यस पछाडि फर्दर्स अब हामीहरू सेमी फाइनल र फाइनल एन्टर गऱ्यौँ भने चाहिँ अब it's a day के, जुन दिनमा अब जसले बेटर क्रिकेट खेल्छ होइन, किनभने उनीहरू पनि वुमेन छ, हामीहरू पनि वुमेन छ, हामीले पनि बेस्ट दिएर अब यो 3 महिनामा उनीहरूसँग कम्पिट गर्ने एउटा कम्पिटेटिभ म्याच दिन सक्छौँ कि भनेर चाहिँ हामीलाई विश्वास छ।
प्लेयरहरूको पुल जो छ नि अहिले 35 जना छ टिममा राखेको होइन, नखेल्दाखेरिको कम्पिटिसन, टिमहरू प्लेयरहरू बिचकै कम्पिटिसन र खेल्दाखेरिको कम्पिटिसनको डिफ्रेन्स के हुँदो रहेछ?
नखेल्दाखेरि त अब तपाईँको क्याम्पमा आउँदाखेरि पहिला सुरु अब उनीहरूलाई बुझ्नु पऱ्यो, उनीहरूको बडी स्ट्रक्चर मिलाउनु पऱ्यो, त्यसमै हाम्रो 1 मन्थ जान्थ्यो कि। अब अहिले चाहिँ हामीले जुन मोमेन्टम गेन गरिरहेको छौँ अस्ति क्वालिफायर म्याचबाट होइन, त्यो मोमेन्टम चाहिँ हामीलाई इन्डिभिजुअली सबैलाई सेड्युल प्रोभाइड भएको थियो ट्रेनरबाट, अनि त्यो सेड्युल सबैजनाले फलो गरेर अहिले आउँदाखेरि चाहिँ फर्स्ट दिनदेखि नै कसले पनि गिभअप गरेको छैन। अब त्यो जस्तो अब भमिटिङ डिजिनेस हुन्छ होइन, त्यो चाहिँ कसले पनि गरेन। त्यसमा चाहिँ म एकदम उनीहरूमाथि अब थ्याङ्कफुल पनि छु कि हामीले भनेको कुरा उनीहरूले फलो गरेर उनीहरूले चाहिँ क्याम्प हुँदैछ यताउता हामीले चाहिँ भनेर जे होस् उनीहरूलाई जगाइरहेको थियौँ, खेल्दै गर है, खेल्दै गर है भनेर चाहिँ जति सक्दो अब हामीले उनीहरूलाई चाहिँ इन्सपायर गरिरहेको थियौँ होइन। हामी पनि खेल्थ्यौँ, हामी पनि भिडियोजहरू हालिरहेको थियौँ, अनि उनीहरूलाई पनि सेन्ड गर्थ्यौँ, यो चाहिँ तिमीहरूले गर है भनेर भन्थ्यौँ। अनि त्यो अनुसारले चाहिँ जुन अब फर्स्ट डेमा गर्ल्सहरूको कमिटमेन्ट देख्यो, मलाई चाहिँ एकदमै खुसी लाग्यो कि उनीहरू चाहिँ जे होस् हामीलाई चाहिँ एक महिना लाग्दैन, 10देखिको 12 डेजमा चाहिँ हामी फिट भइसक्यौँ।
अब अगाडि चाहिँ कसरी बढ्ने त, के के चाहिन्छ जस्तो लाग्छ ट्रेनिङको ड्युरेसनमा चाहिँ?
अब त्यही हो, पहिला सुरु त हामीले तिन चारवटा मेन्टल के भन्छ मेडिटेसन क्लासहरू पनि गर्नु पऱ्यो, किनभने अब जुन पास्ट टुर्नामेन्ट्सहरू हामीले खेलेर आएको छौँ, त्यसमा चाहिँ हामीहरू थाइल्यान्डसँग हार्नुको रिजन चाहिँ मेन्टल प्रेसर पनि हो अलिकति, किनभने अरूसँग चाहिँ केटीहरूले जितिहाल्छौँ, डोमिनेट गरेर खेल्छ, त्यही भएर पनि त्यो किसिमको पर्फर्मेन्स आउँछ होइन। थाइल्यान्डसँग चाहिँ अब कस्तो छ भने मेन्टली नै थाइल्यान्ड अब जितिरहेछ यताउता, कतिजनाको दिमागमा चाहिँ त्यस्तो हुँदो रहेछ। त्यो हामीले बुझेअनुसार चाहिँ अब दुई तिनजना चाहिँ जित्छौँ भन्ने लक्ष्यले नै जान्छ, तर उनीहरूले जित्छौँ भने पनि त्यो डर भन्ने चिज चाहिँ मनमा हुँदो रहेछ। अनि त्यसमा चाहिँ अब हामीले अहिले चाहिँ मेन्टली अब प्रिपेयर्ड हुने त्यो मोटिभेसन क्लासहरू हुन्छ, कन्फिडेन्स बिल्ड गर्ने क्लासहरू हुन्छ, त्यसमा त्यो पनि एड गरिदिनु भनेको छौँ होइन। अनि स्किल वाइज चाहिँ अब डेफिनेटली अब सेकेन्ड फेजमा चाहिँ हामी स्किल वाइज जाने भन्नुभएको छ। अहिलेको टाइममा चाहिँ अब उनीहरू हामीभन्दा अलिकति क्विक भएर मात्रै उनीहरूले हामीलाई बिट गर्नु सकेको हो। अब त्यही क्विकनेस चाहिँ उनीहरूको लेभलमा ल्याउने हिसाबले चाहिँ हामी चाहिँ अब अपकमिङ डेजमा जे होस् अब 50-50 चान्सेसहरू हुन्छ, 50-50 रनआउट्स भयो, क्याचेसहरू, त्यो सबै फिटनेसले ल्याउने कुरा हो। अनि त्यसमा चाहिँ एकदमै धेरै वर्क गरिरहेको छ।
म्याच एक्सपोजर कतिको चाहिन्छ जस्तो लाग्छ?
म्याच एक्सपोजर त एकदमै चाहिन्छ। अब जस्तो यो एक महिना त अब ठिक छ, फिटनेस, फिल्डिङ, ब्याटिङ, बलिङ भयो, यताउता स्किल्समा वर्क गऱ्यो भने ठिकै छ, तर नेक्स्ट फेजदेखि चाहिँ हामीलाई चाहिँ बाहिर अथवा कुनै पनि टिमलाई ल्याएर होइन, इन्डिया भयो, बङ्गलादेश भयो, अब श्रीलङ्कै भयो, हामी वहाँ गएर हुन्छ कि उनीहरूलाई यहाँ बोलाएर हुन्छ, एटलिस्ट पनि यो टुर्नामेन्ट खेल्नु अगाडि सात आठवटा म्याच अथवा सिक्स सेभेनवटा म्याच उनीहरूसँग हामीले खेल्न पायौँ भने चाहिँ हामीले सबै स्ट्राटेजी बुझ्थ्यौँ पनि। अनि भर्सक अब I hope कि यहीँ खेल्न पायो भने चाहिँ आफ्नै ग्राउन्डमा त्यो हामीले कन्डिसन्सहरू पनि बुझ्न सक्थ्यौँ होइन, विकेटले कस्तो प्ले गरिरहेछ त्यो पनि सबै बुझ्न सक्थ्यौँ। त्यसको लागि चाहिँ हामीले अब अप्रोच गरिरहेछौँ होइन, पोजिटिभ हुनुहुन्छ सदस्य सचिवज्यू पनि अनि जगत सरले पनि अप्रोच गरिराख्नु। Let's see, अब त्यो इन्भाइरोमेन्ट चाहिँ I hope कि अब क्रिएट हुन्छ भनेर।